सडक बनाउने सरकार, आफू खुसी भाडा असुलेर आफू अनुकूलको बस गुडाउने यातायात व्यवसायी। लामो समयसम्म विद्यमान ऐन कानून विपरीत सार्वजनिक यातायात क्षेत्रमा एकाधिकार जमाइरहेका यातायात व्यवसायी अझै यात्रु मैत्री सेवाका लागि तयार भएका छैनन्। देशभरका सडकमा नयाँ रुट इजाजत जारी गर्न परिपत्र गरेपछि पनि व्यवसायीले अटेर गरेपछि सरकारले संघ संस्था ऐन 2034 अन्तर्गत दर्ता भएका यातायात व्यवसायी सम्बद्ध संघ नवीकरणमा रोक लगाएको छ। सरकारले सिन्डिकेटका नाममा सार्वजनिक यातायात क्षेत्रमा विद्यमान निश्चित व्यवसायीको एकाधिकार तोड्न यो अभियान चलाए पनि व्यवसायीले यसलाई सरकारी ज्याजती भनेका छन्।
परिमार्जन भएर चेन्ज भएर कसरी जाने हो त, नेपालको ट्रान्सपोर्टलाई, नेपालको यातायात क्षेत्रलाई कसरी लाने हो त भन्ने विषयमा छलफल सरकारले गर्नुपर्छ। सरकार भनेको अभिभावक हो।
नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले सिन्डिकेट कायम राख्ने चेतावनीसहित आन्दोलन घोषणा गरेपछि नेपाल पेट्रोलियम ढुवानी महासंघ, नेपाल ट्रक यातायात व्यवसायी महासंघ लगायतका यातायात सम्बद्ध व्यवसायी आन्दोलनमा जोडिएका छन्।
संगठित हुन पाउने व्यवसायीहरूको आफ्नो मौलिक हक हो, संविधानले व्यवस्था गरेको छ त्यसलाई। अब त्यो संस्थाले के के काम गर्न पाउने के नपाउने भन्ने कुरामा उहाँहरूले विश्लेषण गर्नुपर्ने। संस्था खारेज गर्छु भने चाहिँ यो लोकतान्त्रिक गणतन्त्रको संविधान हो, यसमा मौलिक हकमा व्यवस्थापन छ, व्यवसायीहरू संगठित हुन पाउने।
गृह मन्त्रालयले सम्बन्धित जिल्ला प्रशासन कार्यालयमा दर्ता भएका यातायात व्यवसायी सम्बद्ध संघ नवीकरणमा रोक लगाएपछि व्यवसायीले संघ संस्था खोल्न पाउने र संघ संस्थामा आबद्ध हुन पाउने नागरिकको मौलिक हक हनन भएको भन्दै आन्दोलनको धम्की दिएका हुन्। तर यातायात व्यवस्था विभागले भने सिन्डिकेट अब जुनसुकै अवस्थामा तोडिने र कुनै पनि निर्णय फिर्ता नहुने प्रश्न पारेको छ।
हामीले उहाँहरूलाई रोक लगाएको छैन नि, उहाँहरूको गाडी तपाईँहरू नचलाउनुहोस् भनेको छ, तर तपाईँहरूको गाडी पनि चल्छ, कम्पनी मार्फत आउनुहोस् र अरूले पनि आउनेलाई तपाईँहरूले रोक्न भएन। तपाईँहरूको जुन पहिला के थियो भने सङ्घ समितिको सिफारिसमा मात्रै रुट पर्मिट इस्यु गरिन्थ्यो, वा उहाँहरूको सिफारिस नलिकन रुट पर्मिट इस्यु गरेर तोडफोड गर्ने, जलाइदिने हो, त्यो चिज अब हुँदैन।
यातायात व्यवस्था विभागले यातायात व्यवस्थापन कार्यविधि निर्देशिका 2074 विपरीत जाने व्यवसाय विरुद्ध कारवाहीको चेतावनी दिए पनि यातायात सम्बद्ध संगठनले भने व्यवसायीको अरबौं लगानी डुबाउन खोजेको दावी गरेका छन्।
संस्था ऐन 2034 अन्तर्गत भएका सङ्घ संस्थाहरू या त मुलुकका सबै संस्था खारेज गर्ने राज्यले हिम्मत गर्नु पर्यो, अन्यथा यातायात क्षेत्रका सङ्घ संस्था मात्रै खारेज गर्नको अवस्था के हो?
सार्वजनिक यातायात क्षेत्रमा देखिएको बेथिति र एकाधिकार विरुद्ध सरकार कठोर बन्न थालेपछि बिहिबार नै नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघले 151 सदस्यीय मूल आन्दोलन समिति गठन गरेर आन्दोलनको तयारी थालेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतको साथमा गरिमा तामाङ, काठमाडौँ।